आज चाहिँ मेरो यात्रा चाहिँ जाम्चे गुम्बा नारायणथान मासतिरको। जान त पहिले पनि गइसकेको छु, तर मैले त्यो बारेमा चाहिँ भ्लग बनाएको छुइनँ। यो अहिले ठ्याक्कै मित्र पार्कबाट चाबेलतिर बढ्दैछु होइन। अब त्यो जाम्चे चाहिँ नारायणथानदेखि अलिक मासतिर हो। तपाईँहरू पनि घुम्नु सक्नुहुन्छ, रमाइलो ठाउँ छ। म चाहिँ पहिले पनि गइसकेको छु एकपटक। चाबेल चोकको पुल, अनि गोपीकृष्णतिर लागियो। चक्रपथ नारायण गोपाल चोक आउनु लाग्यो। अब नारायण गोपाल चोकबाट चाहिँ हामी अब बाँसबारीतिर हुँदै उता नारायणथान जाने हो होइन। नारायण गोपाल चोक चक्रपथ है। अब नारायण गोपाल चोकबाट दायाँ अब बाँसबारीतिर लाग्यो है होइन। हो कहाँ हो यहाँ बाँसबारीतिर लाग्यो होइन। पुग्यो अब है नारायणथान अगाडि आयो। कति राम्रो पहाडहरू। जा यही हो, चार पाँच सवारी साधन निषेध भनेपछि ठाडो उकालो चढियो नारायणथानको। जाम्चे गुम्बा जानुलाई चाहिँ यहाँबाट है। अनि नारायणथान बुढानीलकण्ठ नारायणथान मन्दिर हो भने तपाईँ यताभित्र हो होइन, यताभित्रपट्टि हो। म यहाँ असर देखाउँछु म होइन। यो भित्र बुढानीलकण्ठ नारायणथान मन्दिर चाहिँ यो भित्र नारायण नारायण। म आज पस्नु भ्याइनँ, ठाडै उकालो चढेँ म है। यस्तै हो जाम्चे गुम्बा है। यतैबाट जान्छ जस्तो लाग्छ। पहिले यहाँबाट पहिले आउँदा त यो बाटो त पिच चाहिँ भएको थिएन है। त्यो गुम्बा चाहिँ लेफ्ट साइड होला जस्तो लाग्छ है। जाम्चे गुम्बा चाहिँ सायद यतै हो, लेफ्ट साइड होइन। जाम्चे गुम्बाको चाहिँ यही होइन। पहिले त यिनीहरू सबै कच्ची थियो, ढलान थिएन। अहिले चाहिँ जे भयो भने ढलान चाहिँ गरेछ है। जाम्चे गुम्बा बाटो त्यस्तै थिए होइन। ओ my God, हेरौँ न यहाँ आउँदा चाहिँ चिप्लो चिप्लो हुने रहेछ बाटो होइन। उकालोमा त केही हुँदैन, यहाँबाट अलिक बाटो तेर्सिन्छ मलाई थाहा छ पहिलेदेखि होइन। त होइन। हेलो, भिडियो बनायो भनेर केटाकेटीहरू। आइतबारे पार्कमा यहाँहरूलाई स्वागत गर्दछौँ। ठुलो गाउँ चिसिनी वडा नम्बर 3 र 5 होइन, त्यही छ। त्यसपछि यहाँ ड्राई पिकनिक खाइरहेछन् होइन। पुरा भइसक्छ नि त ढलान यो त। बाटो त अहिले त अलि राम्रो बनाएछन्। मान्छेहरूले समय जान्छ कि हिँडेरै जान्छ यो। यहाँबाट उक्लिने हो, अलि अप्ठ्यारो रहेछ। अप्ठ्यारो चाहिँ अब यहीँबाट उकालो अब साँघुरो बाटो होइन, उक्ली भाइ अब हाइट हाइट चलो भाइ। सल्लाहको यो पात कम चिप्लो हुन्छ, यहाँसम्म मात्र, यहाँदेखि उँभो चाहिँ हुँदैन। काठमाडौँ भ्याली कम उकालो छ त, धेरै उकालो छ त्यहाँबाट उँभो आउनलाई। अझै धेरै छ माथि है। मा पर्छ यो। राम्रो छ है, घुम्न आउन सकिन्छ तपाईँहरू। बहुत स्वच्छ वातावरण छ यहाँ होइन। हो, दुईतिर बाटो छ होइन। पूजनीय गुरु चोग्ये त्रिसेन रिम्पोछेज्यूको पुण्य स्मृतिमा निर्मित विजय चैत्य अरे होइन। यस्तो छ, दायाँबाट चढेँ म होइन। शान्त वातावरण छ, साँच्चै नै सुन्दर मनमोहक गुम्बा। तपाईँहरू यहाँ आएर बिदाको दिनमा आएर केही समय बिताउनु भयो भने तपाईँहरू एकदम माइन्ड फ्रेस हुने ठाउँ चाहिँ छ है यो। कोलाहलमुक्त होइन, काठमाडौँ भ्याली तल होइन।
मलाई एक फोन कल आयो। मेरो भिडियो हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक र यसो सब्सक्राइब पनि गरिदिनु होला। Thank you.